तनहुँको बन्दीपुर गाउँपालिका 2 देप्चेका दलित समुदाय वर्षा अघि नै पक्की घर बनाएर सर्ने चटारोमा छन्। ज्याला मजदुरी गरी गुजारा चलाउने दलित समुदायका निम्ति पक्की आवास रहरभन्दा ठूलो बाध्यता बनेको छ। 3 वर्षसम्म अस्थायी टहरोमा बस्दाको पीडा भुल्न ऋणधन गरी पक्की घर निर्माणमा जुटेका विपन्न दलित समुदाय घर तयार नहुँदै ऋणको बोझले थिचिन थालेका छन्। गोर्खा भूकम्पले यहाँका करिब 39 घर लडाइदिएको थियो। घरबास सबै गुमाएका पीडितहरू टिनको टहरो तथा त्रिपालको ओतमा बस्दै आएकोमा अहिले घर बनाएर सर्ने साहस जुटाएका हुन्। तर यहाँका अधिकांश बासिन्दाले आफ्नै घर घरेडी जग्गा जमिन बैंकमा धितो राखेका छन्। भन्छन्, बाँसको जोहो गर्न लाग्दा घाँस खोसिने त्रास सुरु भएको छ।
अब के गर्ने, तिरपालमा बस्यौँ 1.5 महिना। त्यहाँबाट टिनको यो झाप्रो बनाइयो। अनि त्यसमा बस्दा बस्दै अनि अलिअलि ऋणदार गर्दै खोज्दै सरकारले पनि दिनुभयो, अनि त्यो पनि बनाएको।
कोदालो नाम्लो हलो जोतेर निर्वाह गरेको मात्रै हौँ हामी। अर्को उपाय हामीले अब पढेको मान्छे नै होइन, केही गरेको मान्छे नै होइनौँ। हामी आफ्नै दुःख पीडा गरेर चाहिँ अब आए हात थाप्ने हो, अन्त गएर कराउने हाम्रो त्यो भन्न पनि जान्ने होइन, जाँदा पनि गइहाल्ने।
भूकम्पले घरबास ध्वस्त भएपछि न्यून आयस्तर भएका र ज्याला मजदुरी गरी जीविका चलाउने यहाँका बासिन्दा न घाँस न बाँसको अवस्थामा पुगेका थिए। सरकारले दिने अनुदान समेत समयमा नपाएपछि आफ्नो जग्गा जमिन बैंकमा धितो राखी घर बनाउन थालेको पीडितहरू बताउँछन्। अहिले केहीको घर तयार भइसकेको छ भने केहीले अझै निर्माणाधीन अवस्थामा छन्। बैंकबाट 16% ब्याज दरमा ऋण लिएर घर बनाउन थालेका पीडितहरूका निम्ति सरकारले उपलब्ध गराएको राहत रकम न आतलाई न दाँतलाई जस्तै भएको छ।
घरको लाल पूर्जा राखेर ऋण दिनुहुन्छ कि भनेर ब्याङ्कतिर हिँड्न थालियो। ब्याङ्कमाबाट सिटी ब्याङ्कबाट 5-7 लाखको ऋण निकालियो र अनि घर बनाइयो।
पहिलाको घर त्यही भइदिए भए ऋण गर्न पर्थेन। बच्चाहरू हालसालै खानी लाउने बेला खानीलाई खाना लाउन दिन पुगे छैन। उता घरको जसरी भए पनि के अरे साउ ढाँटेर भने पनि अब गर्नै परे। अब जसरी भए पनि मान्छे मैले बच्चाहरूको लागि भने पनि बनाउनै पर्यो। सधैँभरि यस्ता बसेर त हाम्रो जुगाड के अरे जुनी त जाँदैन। अब जसरी भने पनि गरेर अब राम्रोसँग फेन्सिङ सेन्सिङ हुन सकेन, ऋणै ऋण छ नि, अब के गर्ने।
तनहुँमा लाभग्राहीको सूचीमा परेका 14,287 घर परिवार मध्ये 12,875 जनाले पहिलो किस्ता बापतको रकम बुझिसकेका छन् भने अनुदानको दोस्रो किस्ता रकम वितरण गर्न थालिएको छ। भूकम्पीय पुनर्निर्माण आवास जिल्ला कार्यान्वयन इकाइ तनहुँले प्रक्रिया पुगेका 889 लाभग्राहीलाई दोस्रो किस्ताको रकम भुक्तानी गरिसकेको छ।
मानवीय क्षति नभए तापनि भौतिक क्षति उल्लेखनीय मात्रामा र निजी आवासहरू उल्लेखनीय मात्रामा भत्किएको र हामी राष्ट्रिय पुनर्निर्माण दोस्रो जिल्लाको दोस्रो क्याटेगोरीमा परेको 17 जिल्ला, थप 17 जिल्लामा परेको तनहुँ जिल्ला हाम्रो 13,821 पूर्ण क्षति र 466 आंशिक क्षति गरी कुल 14,287 क्षतिको हाम्रो लाभग्राही रहेकोमा पहिलो किस्ता हालसम्म 12,875 लैसक्नु भएको छ भने हामीले दोस्रो किस्ताको लागि हालसम्म 889 जनालाई दोस्रो किस्ता पनि वितरण गरिसकेका छौँ।
तथ्याङ्क अनुसार तनहुँका 10वटै स्थानीय तहका 12,875 लाभग्राहीले पहिलो किस्ताको रकम पाइसकेका छन्। दोस्रो किस्ता भुक्तानी पाउन ढिलाइ भएकाको कागजातको मूल्याङ्कन भइरहेको छ। 13,821 पूर्ण क्षति र आंशिकमा 466 गरी तनहुँमा 14,287 जना भूकम्प पीडित लाभग्राहीको सूचीमा छन्। सगरमाथा टेलिभिजनका लागि तनहुँबाट नारायण खड्काको रिपोर्ट।